त्यो बसेको देख्दाखेरि कुरै छोडिदिउँ कि त्यो अब भन्ने शब्द नै छैन, भनेको पनि मान्नुपर्छ।
Thank you दिदी।
अब त्यो परिस्थिति अनुसार चल्नु पर्यो नि त, अब रुममा भए पनि।
त्यो पनि हो। जुनु बहिनी welcome आएको रहेछ।
त्यही म त त्यही भन्नको लागि तिमीले मैले म्यासेज नै हेरेनौ।
हजुर।
अनि त्यही भएर त्यो उसमा नबस भनेको भन्नको लागि मात्रै यो मेन कुरा। मलाई अरू त मलाई त्यति भन्न हुने छैन, तर त्यति भन्नको लागि तिमी त्यहाँ नबस भन्नको लागि मात्रै हो कि। गाह्रो भएर त दिनभरि आफ्नो
Thank you दिदीले सोचेर भनिदिनु भयो।
कामको प्रेसर छुट्टै छ, अनि त्यो रातभरिको अनिदो छुट्टै छ, अनि गाह्रो हुन्छ नि त।
हजुर दिदी, त्यही त दिदी पहिल्यैदेखि आइरहनुहुन्थ्यो, कति सम्झाउनुहुन्थ्यो उता नि मलाई नि, मैले देखिरहन्थेँ।
मैले तिम्रोलाई मैले त हो नि, मैले त दुवैतिर बराबर उसलाई पनि सम्झाउँथेँ, तिमीलाई पनि सम्झाउँथेँ। मैले कसैलाई भेदभाव यताउता गरेर त्यस्तो उ गर्दैन थिएँ, दुइटैलाई बराबर सम्झाउँथेँ मैले, होइन।
गर्नुभएको छैन। हजुर।
अनि तर तिमी त्यहाँ नबस के बाबु, बरु 2-4 दिन भयो भने आराम गर, बस, आफ्नो स्वास्थ्यको ख्याल गर। तर यस्तो चाहिँ नगर, तिमी त्यहाँ बस्दै नबस कि भोलिबाट।
हस् दिदी, thank you so much.
अहिले आज जति गरे पनि तर यस्तो बस्ने काम नगर बाबु भनेको मान
हस् दिदी।
है। म त्यही भन्नको लागि है, म गएँ है बाबु।
हस् दिदी।
ल त्यही गर्नु ल।
ए कृति दिदी आएको हो हाम्रो जति। हेलो।
के छ भाइ, कता हो तिमी?
ठिक ठिक छ दिदी, मेरो तपाईँ के छ भन्नु न, सन्चै हुनुहुन्छ?
ठिक छ। कता छौ तिमी? त रुममै छैनौ क्या हो?
हजुर, म एकछिन यतातिर पार्कमा भनौँ न, यत्तिकै बसेको हावा खानुलाई।
ए ए,
हजुर।
के भयो?
केही नि भएको छैन दिदी।
खाना त खाइरहेछौ नि?
खाइरहेको छु।
ए ल ल।
ड्युटी जानुपर्छ, खानु परिहाल्यो नि दिदी।
कति बेला थियो आज काम?
हाम्रो दिउँसै हुन्छ नि दिदी, बिहान 8:30 बजीदेखि बेलुका 6 बजीसम्म।
ए, बिहानदेखि बेलुकासम्म?
हजुर। हजुर, तपाईँ चाहिँ अनि यति बेला चाहिँ सुत्नु भएको छैन त? तपाईँको चाहिँ कति बजी?
आज चाहिँ सुते होइन नि, तिमीलाई देखेँ अनि किन यस बेलासम्म भाइ सुते होइन भनेर।
म सधैँ हुन्छ यो टाइममा आजकल लाइभ।
ए ए,
4-5 बजीसम्म लाइभ नै त हुन्छु म।
के भयो भाइको ब्रेकअप भयो?
त्यस्तै अलिअलि।
ए ल ल, टेन्सन लिन हुन्न हौ यस्तो कुरामा त धेरै।
हजुर दिदी।
कमेन्टहरू नि त्यति धेरै त्यो नराम्रो गर्यो भने मनमा नलिग।
म त दिदी कमेन्ट इग्नोर गर्न सक्छु, जसले जे भने नि नराम्रो लेख्दिनँ दिदी, त्यो राम्रो भने राम्रो भन्छन्, आफ्नो आफ्नो माइन्डसेट अनुसार भन्ने हो। म त्यस्तो त्यही त दिदी।
अँ, तर धेरै सोच्नुहुन्न के अब के भनेर सम्झाउने है, आउँदै आउँदैन मलाई फेरि।
ठिक छ दिदी, आएर भनिदिनु भयो।
ल ल, पानी खाऊ, अलि धेरै केयर गर, रुममा जाऊ। तिमी त बाहिरै भन्दै थियौ त अनि।
हजुर, हिजो के के बर्थडे ला, अब उसको बोल्दैन भन्दैन, म अहिले बर्थडेको नि नला अन्त लगाइदिएको नि, अनि के भएर लगाउँछु। अब ऊ नबोले पनि अब हेरेर हुन्छ आइडिया त म के भन्नु।
अब भाइ बुझ्ने छ आफै, अब के सम्झाउनु हामीले त।
रुममा
रुममा चाहिँ जाऊ, आफू जाने खाने त गर्नु पर्यो नि लौ। कति दिन भयो तिमी रुममा नगएको?
गएको छ, म जान्छु नि दिदी, म रुम जान्छु अनि यत्तिकै आएको लाइभ बस्न चाहिँ बेलुका।
ए ल ल ल,
हजुर।
ओके ल, बोल्दै गरौँला, केयर गर अलि आफ्नो।
हस् दिदी, यति बेला भइसक्यो, तपाईँ सुत्ने बेला भयो होला।
हस् हस्, हुन्छ हुन्छ, ल हस् भाइ ल।
हस् दिदी। माथि तान्नु न रे, यत्तिकै बोल्नु न। सिआरसी कतिले चाहिँ अस्ति गरेर यहाँनिर उसको बर्थडेको लगायो भनेर फेरि हामीलाई मुर्गा बनाएर के कस्तो भन्दै होस्, के को मुर्गा हो? अब माया गरेको मान्छे उसको स्पेसल दिनमा हालिदिनु त, तर त्यही दिन पनि रुवायो, सरी हेरेछ अनि त्यस्तै भएको थियो, अनि रुनु पऱ्यो ऊ पनि। त्यस्तो गर्नु मन थिएन, त्यही नै भयो। न त उसले हेर्दिनँ भनेछ, सानो आइडी सेकेन्ड आइडीबाट नि हेर्दिनँ कि भनेछ, हेरेको छैन होला भाइ नि, तर म चाहिँ हेरिरहन्छु लाइभ आयो भने पनि।
मन आयो भने पनि भिडियो सिडियो भने हेरेर हान्छु सबै। त्यही तलपट्टि मेरो नामको मेन्सन छुट्या त नि, अरू त सबै छ त, किन नहेर्नु र? अरूको नामको मेन्सन आयो भने पनि म हेर्छु, तर मैले गर्दिनँ अब कसैको नि अरूको उसको बाहेक कसैको पनि देख्नुहुन्न यो आइडीमा। अब यस्तो मैले किन तानिरहेको छैन भने धेरै मान्छे तान्यो भने त्यही कुरा हुन्छ, अनि यसको कुरा गरेर बसे जस्तो उसलाई नराम्रो फिल हुन्छ नि त। सन्जोग दाइ के छ, सन्चै हुनुहुन्छ? मैले चिनेको छु तपाईँलाई, सुरुमा कति मिल्ने दाइ हुनुहुन्थ्यो कुरा गर्ने, अहिले फेरि के के कमेन्ट हान्दा देखिरहेको छु, के छ नहान्नु। भोटिनी दिदी छैन, गेममै छ अझै नि। भोटिनी दिदी रहेछ भने स्प्याम गर्नु ल, त्यहाँ गएर म भन्छु नि। दिदीले जोइन गर्नु मन लाग्दा, इन्भाइट गर्नु मन लाग्दा भन भाइ भन्, तर गेममै छ नि त दिदी अझै नि। कति धेरै गेम खेलेको यो दिदी, कति धेरै गेम खेल्दो रहेछ। म कति धेरै 1.3 मिलियन फ्ल्याग छ गेम खेलिरहेको छ 6 दिन। कति टाढो छ रुम? रुम नजिकै छ। गेम खेल्दै हुनुहुन्छ? अँ गेम खेलिरहेछ दिदी। मेरो पनि फ्रेन्ड छ, तर इन्भाइट गर्न नमिल्दो रहेछ नि त। त्यस्तो बनाउँछ नि त उनीहरूले, कुल बोइदाइन्छ अनि त्यस्तै बनाउँछ उनीहरूले, इन्भाइट गर्न नमिल्ने, धेरैले गरेर डिस्टर्ब गर्छ होला नि त। रबिन दाइ नै छ मसँग, 9K रहेछ। रुमको जान्छु। मुभ अन हो ब्रो, सक्दैन हो म त, किन सकिँदैन मुभ अन हुनु? मुभ अन हुनु सक्नेहरू लाइभ आउँछ यहाँनिर अहिले यसरी यस्तो यस्तो पारामा यस्तो गरी मुभ अन हुन सक्ने अर्कोसँग बोल्दै लाइभमा आइरहन्थ्यो होला सायद। 2-3 महिना लाग्छ अरे, खै जिन्दगी लाग्नु नि सक्छ मुभ अन हुनलाई। किप it up रे। के छ मेरो भाइ? म किन पापी छु रे? खै किन पापी हुनुभयो त? हजुरले भनेर हुन्छ अरे, के भन्नुभयो र लिम्बुनीले? मलाई त लिम्बू देखेको उसको याद आउँछ, अब के गर्नु? आइफोन मागेको, उसकै आइफोन के गर्नु माग्नु र मैले? अर्कोसँग बोल अरे त त्यस्तो काम म गर्दिनँ, सक्दिनँ मैले त्यस्तो सक्ने है। अहिले म कहाँ पुगिसकेको थिएँ मुभ अन भएर यस्तो हालतमा लाइभ आउँथेँ, अरूसँग बोल्दै आउँथेँ। नभएको नै होइन, ब्रेकअप भयो भन्ने थाहा पाएपछि कतिले म्यासेज नि गरेछ, तर म्याक्सिमम् त्यस्तै हुन्छ नि त, लाइक भ्युजको लागि, हल्का फेमको लागि त्यस्तै देखेर नि हुन्छ। अनि त्यही पनि मैले त अब अरूसँग सोचेको पनि छैन। डिप्रेसनमा जानुभन्दा बोल्नु ठिक होइन, बोल्नुभन्दा बरु डिप्रेसनमा जाओस्, तर अरूसँग बोल्दिनँ। लोयल बसेको थिएँ, सक्दिनँ त्यसरी अरूसँग बोल्नुलाई।
लोयल बसेपछि सक्दैन क्या। अरूसँग बोल्यो भने त उसको याद आइहाल्छ नि। त्यही भएर मैले ट्राई नै गरेको छैन बोल्ने, कोहीसँग पनि बोलेको छैन, म बोल्दिनँ पनि। बरु उसकै आइडी हेर्दै बस्छु। उसले त सब भिडियो हटाएको छ, नाम चेन्ज, तर मैले हटाएको छैन, म चेन्ज गर्दिनँ, एउटा नि हटाउँदिनँ भिडियोमा। हटायो भने भ्युअर्सहरू आएर गाली गर्नु होला मलाई। हेर्नु आइडीमा एउटा भिडियो नै हटाउँदिनँ उसको र मेरो। साथी रोडमा नाटक नगर, हेरौँला नेपाल फर्किनु परेपछि रे। किन नेपाल फर्किनु? म यो रोड भनेर रोड नै पार्क जस्तोमा बसेको, बस्न पाउँछ, केही फरक पर्दैन हो। एकछिन ल गाइस, यस्तै प्लास्टिकहरू राख्नु त हुन्न नि त नि, झरेछ गोजीबाट। बस्ने ठाउँहरू कति छ, पार्क जस्तो छ। कस्तो लाइटले कति धेरै टल्किन्छ फेरि। घर छैन क्या कोरियामा, पार्कमा बस।